आईसीसी टी20 विश्वकप क्रिकेट खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई औपचारिक रूपमा आज विदाई गरिएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल क्रिकेट संघ क्यानले फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुन लागेको आईसीसी टी20 विश्वकपका लागि नेपाली टोलीलाई विदाई गरेको हो। विश्वकप अघि नेपाली टोलीले श्रीलङ्का र भारत भ्रमण गर्दै दुईवटा अभ्यास सिरिज खेल्ने भएको छ। श्रीलङ्का ए टोली र मुम्बई क्रिकेट एसोसिएसनको एमसीए प्रेसिडेन्ट 11 सँग अभ्यास सिरिज तय भएसँगै टोली केही समय अघि नै विश्वकप यात्रामा निस्कन लागेको हो। विदाई कार्यक्रममा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले तयारी निकै राम्रो भएको उल्लेख गर्दै विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै मुख्य प्रशिक्षक स्टुअर्ट लले टोलीले विश्वकपमा राम्रो खेल प्रदर्शन गर्दै सकारात्मक नतिजा ल्याउने आशा गर्नुभएको छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्दले पनि नेपाली टोलीले विश्वकपमा देशको नाम उजागर गर्ने गरी खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। आईसीसी टी20 विश्वकप क्रिकेट फेब्रुअरी 7 देखि मार्च 8 सम्म भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्दैछन्। प्रतियोगितामा नेपाल समूह सीमा परेको छ। सो समूहमा नेपाल सहित इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र इटाली रहेका छन्। नेपालले फेब्रुअरी 8मा इङ्ल्यान्डसँग खेल्दै आफ्नो विश्वकप यात्रा सुरु गर्ने भएको छ। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, सन्दीप जोरा, बासिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित नारायण राजवंशी, शेर मल्ल, लोकेश बम रहेका छन्।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।